हजुर सबैलाई मसीही अभिवादन, सालोम, शान्ति। तपाईहरुको माझमा म पण्डित माधव उपाध्याय एउटा नौलो प्रस्तुति लिएर आएको छु। आज तपाईलाई प्रचार प्रसारको दौरान मानिसहरूले हामीसँग विवाद गर्ने एउटा विषय छ। धेरैले भन्ने गर्छन्, स्वर्ग कसले देखेर आएको छ, को पुगेर आयो स्वर्गमा, र स्वर्गको कुराहरू गर्छौ ठुला ठुला, के क्रिस्चियन मात्रै स्वर्ग जाने भन्ने गर्छन्। अनि यही विषयलाई लिएर आज स्वर्ग को पुगेर आएको छ, स्वर्गको को हो स्वर्गको मालिक, अनि को स्वर्गबाट आयो, को स्वर्गमा गयो, यही विषयलाई लिएर म तपाईको अगाडि प्रस्तुत भएको छु। मलाई विश्वास छ तपाईहरू मेरो च्यानललाई निरन्तर सेयर गरिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ, अनि सब्सक्राइब पनि गरिरहनु भएको छ। धन्यवाद छ। कृतज्ञ हुँदै आज म मेरो विषयलाई आरम्भ गर्नुभन्दा अगाडि एउटा श्लोक म घरिघरि राख्दछु, जुन कुरो जान्न अत्यन्तै खाँचो छ। वेद प्रमाण्यम कस्यचित कर्तिवाद स्नाने धर्मेच्छा जातिवादा लेप सन्त प्रारम्भ पापहानाय चेति ध्वस्त प्रज्ञानम पञ्चलिङ्गानि जाड्डे। यो मैले पहिले पनि राखेको थिएँ, आज पनि राखिरहेको छु। यो प्रमाणवर्तिका भन्ने एउटा ग्रन्थ छ। अनि यहाँ यसको यस्तो अर्थ छ, बुद्धिमानहरूका पाँचवटा लक्षणहरू हुन्छन् र बुद्धिमानहरूका धेरै लक्षणहरू हुन्छन्, तर निर्बुद्धि मूर्खहरूका पाँचवटा लक्षणहरू हुन्छन्। यी निर्बुद्धि मूर्खहरूका पाँचवटा लक्षणहरू के हुन् त भन्ने विषयमा यहाँले यस्तो लेखिएको छ। वेदलाई, धर्मशास्त्र वेदलाई आफ्नो ज्ञानभन्दा माथिल्लो दर्जामा राख्ने तिनीहरू निर्बुद्धि हुन्। देवताहरूलाई संसारका सृष्टिकर्ता ठान्ने निर्बुद्धिहरू हुन्। धर्म गरेको ठानेर गङ्गा स्नान गर्ने, तीर्थ गर्ने यिनीहरू निर्बुद्धि हुन्। आफ्नो जात लुकाएर आफ्नो जातमा अभिमान गर्ने, कुलमा अभिमान गर्ने तिनीहरू निर्बुद्धि हुन्। अनि पाप नाश गर्नको लागि शरीरलाई कष्ट दिएर तपस्या गर्ने, यस्ता पाँचवटा स्वभाव भएका मानिसहरू शास्त्रले यिनीहरूलाई निर्बुद्धि भन्दछ। सज्जनहरू, अब यस विषयमा म अगाडि मैले प्रस्तुत गरिसकेको छु। आज म मुख्य भागमा आइरहेको छु। लेखिएको छ परमेश्वरको वचन यूहन्ना सुसमाचार 3 अध्यायको 13 पदमा म तपाईलाई पढेर सुनाउँदैछु। तपाईले सामना गर्नु परेका, सुसमाचार प्रचार गर्दा सामना गर्नु परेका कुराहरू यहाँ ध्यान दिनुपर्ने कुरा छ। अनि स्वर्गमा कोही मानिस उक्ली आएको छैन, केवल उनी अथवा प्रभु येशू ख्रीष्ट जो स्वर्गबाट ओर्ली आउनुभएको छ, अर्थात् परमेश्वरका पुत्र येशू ख्रीष्ट जो स्वर्गमा हुनुहुन्छ। मानिसको प्रश्नको उत्तर तपाईले यहाँबाट पाउनुभयो। किनभने परमेश्वरको राज्यबाट, स्वर्गबाट जो ओर्ली आयो उसैले स्वर्ग परमेश्वरको राज्यको बारेमा जान्दछ र उसैले भन्दछ। परमेश्वरको राज्य स्वर्गबाट प्रभु येशू ख्रीष्ट संसारमा मानव जातिको बीचमा ओर्ली आउनुभयो र उहाँले नै परमेश्वरको राज्यको बारेमा उहाँले बताउनुभयो र फर्केर फेरि स्वर्गैमा जानुभयो। यस कारणले उहाँले भन्नुभयो, अहमेव पन्था, म सत्य जीवनको बाटो हुँ भनेर। यसै सन्दर्भमा अझै तपाईलाई म अगाडि बढाउँदैछु, ध्यान दिनुहोला। यो 31 पदमा, 3 अध्यायको 31 पदमा लेखिएको छ, माथिबाट आउनुहुने चाहिँ सबैभन्दा माथि हुनुहुन्छ, जो पृथ्वीबाटको हो ऊ पृथ्वीको हो र पृथ्वीकै कुरा बोल्छ। जो चाहिँ स्वर्गबाट आउनुहुन्छ उहाँ सबैभन्दा माथि हुनुहुन्छ अनि उहाँले जे देख्नु र सुन्नुभएको छ त्यही उहाँले बोल्नुहुन्छ। स्वर्गबाट आउनुहुने परमेश्वरको राज्य परमधामबाट आउनुहुने येशू ख्रीष्ट हुनुहुन्छ। मानिसहरूको माझमा आउनुभयो र परमेश्वर राज्यको राज्य परमधामको बारेमा उहाँले सिकाउनुभयो। बाटो यो हो। उहाँले भन्नुभयो, हेर परमधाममा परमेश्वरको राज्यमा जाने बाटो मै हुँ, उहाँले भन्नुभएको छ। यस कारणले अब यस्ता कुराहरूमा तपाईँ हामी कन्फ्युज हुनु हुँदैन। हितोपदेश 30 अध्यायको 4 र 5 पदमा म पढेर तपाईँलाई सुनाउँदैछु, एकछिन ध्यान दिनुहोला। हितोपदेश 30 अध्यायको 4 र 5 पदमा यस्तो लेखिएको छ। यसै सन्दर्भमा बोल्दैछु म। स्वर्गसम्म को उक्लिएको छ? यो सोच्ने व्यक्तिहरू तपाईँले ध्यान दिनुहोला। स्वर्गसम्म को उक्लेको छ वा ओर्लेको छ? कसले हावालाई आफ्ना मुठीहरूमा जम्मा गरेको छ? कसले समुद्रलाई आफ्नो वस्त्रमा बाँधेको छ? कसले पृथ्वीका सबै छेउहरू स्थापित गरेको छ? कसको नाउँ, उहाँको नाउँ के हो? उहाँको छोराको नाउँ के हो? कुनै कतै तिमीहरूलाई थाहा छ? थाहा छ कि परमेश्वरको एक एक वचन शुद्ध छ। जसले उहाँमाथि भरोसा राख्दछन् उनीहरूका निम्ति उहाँ ढाल हुनुहुन्छ। सज्जनहरू हो, परमेश्वरको वचन बाइबल शुद्ध छ। यहाँ बाहेक परमेश्वरको वचन बाइबल बाहेक अरू कुनै शास्त्रहरू शुद्ध छैन। यो परमेश्वरको वचनले प्रमाण गर्दछ। अनि परमेश्वरको सार्वभौम अस्तित्वको बारेमा कोही टीका टिप्पणी गर्छ भने ऊ परमेश्वरको अगाडि झगडा गर्ने व्यक्ति हो। एउटा सानो बिल्लीको बच्चाले सिंहको अगाडि मुड्की देखाउनु अनि लात काँडामा हान्नु, काँडामा लात उठाउनु अनि आगोसँग खेल्नु र परमेश्वरको वचनको विरुद्धमा बोल्नु एउटै हो। कोही तपाईँ यदि आगोसँग खेल्दै हुनुहुन्छ, काँडामा लात हान्दै हुनुहुन्छ र भने परमेश्वरको विरुद्धमा बोल्दै हुनुहुन्छ भने तपाईँ सावधान हुनुपर्ने हुन्छ। किनभने तपाईँले कुनै मानिसको विरुद्धमा होइन, यो सारा ब्रह्माण्डलाई अस्तित्वमा ल्याउनुहुने परमेश्वर सर्वशक्तिमानको विरुद्धमा बोल्दै हुनुहुन्छ। त्यसै गरी म अलिकति क्रमै रूपमा अगाडि बढेर जाँदैछु। एफिसीको पत्री 4 अध्याय, यहाँ यसरी लेखिएको छ। यसै सन्दर्भमा पवित्र शास्त्रमा यसरी लेखिएको छ, यसरी भनिएको छ, यसकारण परमेश्वर उहाँ भन्नुहुन्छ, जब उहाँ उच्च स्थानमा अथवा येशू ख्रीष्टलाई यहाँ अङ्कित गरिएको छ, जब उहाँ उच्च स्थानमा उक्लनुभयो अथवा चढी जानुभयो, तब उहाँले कैदलाई नै, मृत्युको शक्तिलाई नै यहाँ भन्न खोजिएको हो, कैदलाई नै कैद गरेर लैजानुभयो र मानिसहरूलाई दान स्वरूप दिनुभयो। त्यो के दिनुभयो भन्नु छ भनेदेखि चाहिँ जो ओर्लनुभयो उहाँ उही नै हुनुहुन्छ जो सबै कुराहरू भरिदिनलाई, सम्पूर्ण प्रकारले परमेश्वरको त्यो सम्पूर्ण ज्ञान भरिदिनलाई सारा स्वर्गहरूभन्दा धेरै माथि उक्लनुभयो। यो येशू ख्रीष्टको बारेमा यसरी उल्लेख गरिएको छ। यस कारणले सज्जनहरू हो, म तपाईँलाई विनम्र आग्रह गर्दछु, फेरि पनि तपाईँ यदि कुनै रीतिले परमेश्वरको विरुद्धमा बोल्दै हुनुहुन्छ, अज्ञानताको बस तपाईँको मूर्खता तपाईँ प्रकट गर्दै हुनुहुन्छ भने तपाईँलाई परमेश्वरले चेतावनी दिनुहुन्छ। परमेश्वरको विरुद्धमा बोल्नु र परमेश्वरको अस्तित्वको विरुद्धमा बोल्नु र परमेश्वरका जन इसाईहरूको विरुद्धमा बोल्नु, परमेश्वरको वचनको विरुद्धमा, बाइबलको विरुद्धमा बोल्नु र आकाशलाई मुड्की देखाउनु बराबर हो। तपाईँले काँडामा लात नहान्नुहोस्, काँडामा चोट लाग्दैन, तपाईँकै लात्तीमा चोट लाग्छ। अब म तपाईँलाई अन्ततोगत्वा एउटा कुरा भनेर अन्त गर्नेछु। संसारका मानिसहरूले संसारका कुराहरू गर्दछन्, किनभने संसारका मानिसहरूले परमेश्वरको ईश्वरीय अस्तित्वलाई जान्दैनन्। यसकारणले संसारका जति पनि संसारमा भएका धर्मगुरुहरू छन्, तिनी धर्मशास्त्र आफैले लेखे अनि तिनी धर्मशास्त्रलाई मिलाई मिलाई छन्द पारी पारी अलङ्कारिक शब्द प्रयोग गरेर त्यही धर्मशास्त्र आफूले लेखेकै धर्मशास्त्रको ज्ञान तपाईँलाई दिन्छन्। त्यहाँबाट असल कुरा तपाईँले पाउनुहुने छैन। परमेश्वरको वचन चाहिँ परमेश्वरको राज्यबाट ओर्लिआयो। उहाँ येशू ख्रीष्ट आफै परमेश्वरको वचन हुनुहुन्छ र उहाँले परमेश्वरको राज्यको बारेमा उहाँले भन्नुभएको छ। तपाईँलाई र हामीलाई परमेश्वरको राज्यको कुराहरू उहाँले गर्नुभएको छ र हामीलाई उहाँले परमेश्वरको राज्यमा लिएर जानको लागि उहाँ परमेश्वरको राज्यको प्रतिनिधि भएर अथवा त्यो मेडिएटर भएर आउनुभएको छ। यस कारणले येशू ख्रीष्टलाई तपाईँले कसरी विश्वास गर्दै हुनुहुन्छ? तपाईँ परमेश्वरको वचनको विरुद्धमा बोल्दै हुनुहुन्छ भने तपाईँ सावधान हुनुपर्दछ।
तपाईँ मेरो विरुद्धमा बोल्नुहोस्, मलाई केही आपत्ति छैन, तर म भित्र भएको पवित्र आत्माको विरुद्धमा तपाईँ बोल्नुहुन्छ, येशू ख्रीष्टको विरुद्धमा भनेदेखि चाहिँ तपाईँ अब जोखिममा हुनुहुन्छ। तपाईँको आत्मा सर्वनाशतिर तपाईँले आफैलाई जानी जानी लाँदै हुनुहुन्छ। सर्वनाशबाट बचाउन, तपाईँको आत्मालाई जोगाउन परमेश्वरको प्रिय पुत्र येशू ख्रीष्ट आउनुभयो। उहाँ परमेश्वरको राज्यबाट ओर्ली आउनुभयो, उहाँ परमेश्वरको राज्यमै फेरि फर्केर जानुभएको छ। तपाईँले गरेका प्रश्नहरूको उत्तर यहाँ यसरी छ। अब अर्को कुरा यहाँ तपाईँले बुझिराख्नुहोस्, तपाईँ परमेश्वरको वचनको विरुद्धमा बोल्दै हुनुहुन्छ भने तपाईँको गर्भमा, तपाईँ जुन आमाको गर्भमा सृजनुभयो त्यो सृजनहार परमेश्वर, तपाईँको आमाको गर्भमा रच्नुहुने, तपाईँलाई रच्नुहुने परमेश्वर तपाईँका सृष्टिकर्ताको विरुद्धमा बोल्दै हुनुहुन्छ। होसियार रहनुपर्ने हुन्छ। तपाईँ आफै जानी जानी आफैलाई पनि आउँदो भावी सन्तानलाई पनि तपाईँले नाश गर्न खोजिरहनु भएको छ। अर्को कुरा अन्तमा म तपाईँसँग भन्दैछु, सज्जनहरू हो, ध्यान दिनुहोस्। क्रिस्चियनको विरुद्धमा बोले तापनि परमेश्वरको वचनको विरुद्धमा बोल्न थाल्नुभयो भने तपाईँको अन्त, तपाईँको विनाश केवल तपाईँको मात्रै होइन, तपाईँको आउँदो भावी पिँढीको विनाश तपाईँ गर्दै हुनुहुन्छ। अर्को कुरा, यदि तपाईँ धर्मको विरुद्धमा युद्ध गराउन चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँ देशघाती हो, देशद्रोही हो, तपाईँ देशको आतङ्कवादी हो। सरकार यस्तो बेलामा सचेत रहनुपर्छ, जसरी नेपालमा यी दिनहरूमा भइरहेका छन्। सज्जनहरू हो, यी कुरालाई ध्यान दिउँ। परमेश्वरको विरुद्धमा कसैले औँलो ठाडो पार्ने प्रयास नगरौँ। यो तपाईँको लागि भयानक सङ्कटको कुरा आउँदैछ। तपाईँले जानी जानी आफैलाई सङ्कट निम्त्याउँदै हुनुहुन्छ। तपाईँको आत्माको विनाश र तपाईँको भावी पिँढी जसले यी अभियन्ताहरूको कुरा सुन्छन् तिनीहरूको पनि विनाश हुनेवाला छ। तर यस्तै विनाशमा पर्न आँटेकाहरूलाई बचाउनलाई परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनुभयो। जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ त्यो सर्वनाशबाट बाँच्नेछ। परमेश्वरले आजको यो वचनबाट तपाईँलाई बुद्धि दिएका हुन्, समझ दिएका हुन्। तपाईँको भित्री भित्री त्यो हृदयको ढोका खोलिएको होस्, म यही चाहन्छु।